नियमित बैठक होइन, हामी केही कारणवश होइन, केही कार्यव्यस्तताको बावजुदले हामीले नियमित बैठक कति सायद दुईवटा गर्न पाएन कि होइन। यो नियमित बैठक चाहिँ हामीले जसरी पनि राख्नुपर्छ, किनकि यो नियमित बैठक भनेको तपाईँको केले गर्दा के हुन्छ भन्दाखेरि तपाईँको अरू जो कार्यविधिहरूमा नकारात्मक असर पर्न जान्छ। त्यही भएर यो तपाईँको नियमित बैठक गऱ्यो भने तपाईँको जति पनि तपाईँको नगरपालिका होइन, तपाईँको देशमा, राज्यमा, विदेशमा जति पनि भएको कुराहरू हामीले सेयर गर्न पाउँछौँ, सूचना लिन र दिन पाउँछौँ। त्यही भएर हामी एक बार चाहिँ हामी कोरोना पाएछौँ, 2 महिना चाहिँ हामी कार्यव्यस्तताको बावजुदले हामी गर्न सकेनौँ। तर अब चाहिँ हामीले आउने समयमा, आउने दिनहरूमा चाहिँ हामी नियमित निरन्तर यो बैठक चाहिँ हामीले शनिबार पारेर होइन, आउने है आउने है बाबु, त्यो निरन्तर राख्नेछौँ। अनि अर्को कुरा, यो बैठकमा लगभग यो चाहिँ टोल विकास संस्थाको जति पनि हाम्रो अभिभावकज्यूहरू हुनुहुन्छ होइन, उहाँहरूको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ होइन, नानी बाबुहरूको जिम्मेवार होइन। उहाँहरूलाई चाहिँ यसो ल्याएर अलिकति गाइड गरेर या त दोहोऱ्याएर हुन्छ कि कसरी हुन्छ, भनेर हुन्छ कि फकाएर हुन्छ कि बोलाएर हुन्छ होइन, जसरी पनि हामीले यो कार्य समितिको यो बैठक चाहिँ नियमित बैठकमा गराउनु पर्छ भन्ने मलाई लाग्छ। किन यो नियमित बैठकबाट नै हामीले विभिन्न धेरै ज्ञानहरू हामीले आदान प्रदान होइन प्राप्त गर्न सक्छौँ। त्यही भएर सम्पूर्णलाई आफ्नो छर छिमेकी होइन, वल्लो पल्लो आफ्नो साथीभाइहरूलाई पनि लिएर आउनुपर्छ कि होइन। यहाँ कतिपय मान्छे हाम्रो विप्लवजी होइन, हाम्रो उपाध्यक्ष पदमा हुनुहुन्छ होइन, उहाँलाई थाहै छैन होइन। यहाँ आएको के भर्खर मैले सोधेको, मैले हेरेन मान्छे मलाई, त्यही भएर हेर्नुपर्छ बाबु होइन। यो भनेको कार्य समिति चल्ने भनेको यिनी अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्ष यिनी अलिकति सक्रिय भयो भने बल्ल सहज हुन्छ होइन कार्य समिति तपाईँको बाल समूह चल्न, नत्र गाह्रो हुन्छ। त्यही भएर अध्यक्षले मात्र बिचरा के गर्छ र होइन, सबैको नम्बर नहोला, आजभोलि सबैको मोबाइल पनि हुँदैन, साना नानी बाबुहरू छौँ होइन, त्यही भएर त्यो कोसँग हुन्छ त्यो मोबाइल पक्का अभिभावकसँग हुन्छ। त्यही भएर एक बार जानकारी गराउनु त जरुरी छ। फेरि पनि त्यो ग्रुपमा मेसेज मात्रै फालेको छ, फेरि पनि कसैले सिन गरेर नि कोही आएको छैन, कसैले सिन गरेर ल केही प्रतिक्रिया त जनाउनु पर्छ नि त, त्यो त्यो होइन, त्यो आउनुपर्छ। अब रहेको छ होइन एउटा खुसीको कुरा होइन, खुसीको कुरा यो OIDP भन्ने होइन, कतिपयले होइन बुझेछ होला पनि, कतिपयले नसुने। ल को कोले के अरे सुनेको छ यो OIDP भन्ने नानी बाबु? ल होइन, OIDP भनेको के हो भन्दाखेरि International Observatory on Participatory Democracy है। यसले के नेपालीमा के भन्छ, हरियाली प्रवर्धन तथा के अरे नगर सरसफाइ अभियानमा जागरुक भएर होइन सहभागिता जनाउँछ। केले जनाउँछ हो सहभाग। अब सहभागिताको शब्द आयो नि, तिमी पनि सहभागिता, तिमी यो बालहरू, यो बाल समूहको गठबन्धन तिमीहरू होइन, हामीले बैठक गरेर हामीहरू कहाँ आउँछौँ? सामाजिक सञ्जालमा आउँछौँ। सामाजिक सञ्जाल हामी तिलोत्तमा नगरपालिका वडा नम्बर 2 को संस्कृति संस्कारीमा टोल विकास संस्थाको बाल समूह हो। यिनी कुराहरू जाने रहेछ कि, बुझ्यौ तिमीले छर्लङ्ग यिनी कुराहरू जाने रहेछ कि यो अन्तर्राष्ट्रिय लेभलमा होइन, तिनीहरूको हुन्छ नि त्यही भएर यिनी कुराहरूले सहभागिताले के गर्छ, हाम्रो 37 देशमा, देशमेसीमा 137 यस्तो गाउँपालिका, नगरपालिका होइन, यस्तो स्थानीय तहहरूमा हाम्रो नेपाल 40औँ स्थानमा आएको रहेछ। कति नम्बरमा रे
40औँ।
होइन? अनि यो चाहिँ 40औँ स्थानमा आइरहँदाखेरि अब चाहिँ हामीले पहिलो स्थान गर्नको लागि, पहिलो स्थान प्राप्त गर्नको लागि के गर्नु पर्दो रहेछ? याद भोटिङको हाम्रो तिलोत्तमा नगरपालिकाको जति नै नगरपालिका वासीहरू हुनुहुन्छ उहाँलाई भोटिङको आवश्यक थियो। र आवश्यक हुँदाखेरि यो चाहिँ बृहत रूपमा अलिकति पहिले सूचना जानकारी भएको थियो, तर धेरै विविध कार्य हुन्छ होइन। हाम्रो एकजना प्रतिनिधि बिचरा अचानक बिजी हुनुभयो, उहाँको कारणले अलिकति के अरे ब्यालेन्स डिसब्यालेन्स भयो होइन। फेरि पनि सबैले होइन, सबैले समय दिएर जति नै 1736जनाले दिएको रहेछ, मैले हेरेको 1736 जनाले दिएको रहेछ, 1736 होइन, यति पर्सेन्टले दिएको रहेछ। यति 1736 जनाले दिँदाखेरि अझै पनि नेपाल के भयो, फर्स्ट भयो तिलोत्तमा नगरपालिका भोटिङ। ल त्यसमा बधाई छ। अब त्यो नगरपालिकालाई, नेपालको सानो देशको नगरपालिकालाई त्यसलाई फर्स्टमा ल्याउनको लागि भोटिङको माध्यमबाट 50% अनि अर्को तिनीहरूको जज हुन्छ नि, जजमेन्टहरू होइन, त्यो समितिको जजहरू छ नि, तिनीहरूको माध्यमबाट कति पर्सेन्ट चाहिने रहेछ, 50%। अब 50% त हामीले ल्यायौँ भोटिङबाट होइन, भोटिङबाट ल्यायौँ भने अब 50% तिनीहरू जजले अब तिनी कति कुराहरू हेर्ला होइन, देशको यताउति हेर्ला, त्यसको आधारमा 100% गरेर 2025 को मे महिनाको 21देखि 23सम्म चल्ने इन्टरनेसनल के यो वाइडिपी एवार्डको कार्यक्रम छ कि प्रोग्राम छ, त्यसमा चाहिँ अर्जेन्टिनामा हुँदैछ। त्यो चाहिँ प्राइज थाप्ने हो, कसले थाप्ने हो? हाम्रो तिलोत्तमा नगरपालिकाले है, तिलोत्तमा नगरपालिकाले थाप्ने। त्यही भएर त्यसमा चाहिँ यसरी सहभागिता जनायो भने होइन, केही आफ्नो देशलाई, आफ्नो नगरपालिकाले, आफ्नो राज्यलाई होइन, आफ्नो व्यक्तिलाई अलिक फाइदा मिल्छ। त्यही भएर यो सहभागिता यसरी सहभागिता जनाउन एकदम महत्त्वपूर्ण कुरा हो। त्यही भएर अब यसमा के थियो भने अलिकति अब हामीले होइन नेटहरू नचलाउने होइन, त्यो अलिकति त्यो अलिकति सजिलो नरहेछ कि त्यो हामीले नर्मल मेसेज दिन्छ नि, मेसेज दिएर भोटिङ गर्छ त्यस्तो टाइपको नरहेछ, अलिकति प्रोसिजर अलिकति लामै रहेछ, अलिक लङ प्रोसिजर रहेछ, तर हुन चाहिँ हुँदैछ। हामी चाहिँ भोटिङ गऱ्यौँ कि। ल यहाँ उपस्थितमा को कसले गर्नुभयो त? हात खडा गर्नु त नानी बाबुहरू।
गरेकाले गरिदेऊ न। गरेकाले गर।
कसले गरेको छ? गरेको मध्ये बाबु नानीहरू को हुनुहुन्छ भन्नु त? कसले गर्यो?
तिमी गर्यौ? तिलोत्तमा नगरपालिका
अनि गरे भए मैले गरेँ भन्नु कस्तो
वाइडिपीको त्यो त्यसमा नगरपालिका कसले कसले को कसले गर्नुभयो?
बाबु नानीहरू के कसले पनि गर्यो? गरिन हौ। कसले गरेको छ यहाँ?
सरकारी इमेल आइडी छ?
होइन, लाज मान्नु पर्दैन कि भएको चिज चाहिँ मैले गरेको भनेर हात ठड्याउनु भइहाल्यो।
ठिक छ, ठिक छ। हाम्रो म्याडमले को कसले गर्नुभयो? सरले को गर्नु? ठिक छ। हो, यो भनेको हामी सम्पूर्णको एकदम हातेमालो चाप र हात छ होइन, सम्पूर्णको भूमिका छ। त्यसले गर्दा के हो, नगरपालिकालाई उच्च स्थानमा लानु भन्नाले हुने भयो होइन, उच्च स्थानमा राख्ने भयो, हामीले राख्ने, कसले? तपाईँ हामीले गर्दा है। त्यही भएर यसको बारेमा नि अलिकति हामीले यति बेला नानी बाबु उनीहरूको बारेमा जानै गर्छ, उनीहरूलाई कोही चाल छैन। हो, तिनी कुराहरू ठिक छ कि यसरी मासिक बैठकहरू भयो भने अलिकति पढ्यो, अलिकति लेख्यो भने के यति बेला होइन, सानो मेरो सानो बाबुले होइन, आफ्नो मम्मी ड्याडीले आफ्नो घरको प्यारेन्ट्सहरूलाई ए हल्ला नगर है के भयो है, सानो बाबु नानी बाबुले अलिकति यो के अरे सामाजिक सञ्जाल होइन, यसको बारेमा नमस्कार।
धन्यवाद मोहन थापाजी, उहाँको महत्त्वपूर्ण भनाइका लागि। फेरि पनि म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु र आसन ग्रहणको क्रमलाई जोड्दै यसै संस्थाले मावि टोकिका संस्थाका निवर्तमान अध्यक्ष श्री तेजेन्द्र पौडेलज्यूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामीले आफ्नो क्याटेगोरीमा मेडल होइन प्राइजको पनि व्यवस्था गर्छौँ है।
नानी बस हो कि कुन हो नि, कुन बस हो नि? भक्ति बस हो।
आफ्नो आफ्नो इन्डिभिजुअल जोडी जोडी आफ्नो आफ्नो जोडी बनाउने है, जोडी बनाउने, आफ्नो के गर्ने, जोडी बनाउने,
बाबा अथवा मम्मी को एकजना
अँ विप्लव।
जोडी भनेको पार्टनर जोडी, ठिक छ नि। अनि अर्को कुरा यो बैठकमा आउँदाखेरि सर अलिकति यता ध्यान दिनु, बैठकमा आउँदाखेरि आफ्नो बाबु नानीहरूलाई अलिकति ड्रेसको बारेमा ध्यान दिने है, ड्रेसको बारेमा अलिकति चाहिँ यो अब्जर्भ गर्ने हिसाबले होइन, बैठकहरूमा होइन अभिभावक होइन त्यो संस्थाको के अरे पदाधिकारीहरू आफ्नो अभिभावक आउनुहुन्छ, त्यो ड्रेसको विषयमा पनि अलिक ध्यान दिने है।
होइन, जो भए पनि त यी बाबु नानीहरूले त थाहा पाउनु पर्यो भन्नु।
अनि अर्को कुरा यही बैठकमा आउँदाखेरि अहिले चाहिँ हामीले एकदम सहज मानिएको, हामीले निकै म्यानेज गरेर बनाएको अलिकति चौपारीको नाममा होइन, हामीले स्थान चाहिँ हामीले सजिलो चाहिँ हामीले मिचेर राखेको छौँ। अनि यहाँ आउँदाखेरि सानो बाबु नानीलाई हुनसक्छ अभिभावकले डोर्याएर लिएर आउने, अलिक हाइवे छ, बाटो छ, अलिकति प्राणी हुन्छ। त्यही भएर होइन, सम्पूर्णले, एकजनाले मात्र होइन, सम्पूर्णले एक राख्ने है त। अनि अस्ति छ नि यो कुन महिनामा अरे सुभाष, यो वक्तित्व कला
वडामा यही त्यसो
यही 23 गते लाग्यो।
यो चाहिँ आउँदैछ
अब आउँदैछ।
23 आउनै छ, 23 गते लाग्यो।
है। यस्तो वक्तित्व कला तपाईँहरू जस्तै सानो नानी बाबुलाई, स्टुडेन्टहरूलाई होइन, त्यसरी अवसरहरू आउँछ क्या होइन। यस्तो भन्नाले तपाईँको हाजिर जवाब भयो, वक्तित्व कला भयो, विभिन्न कार्यक्रमहरू आउँछ। यस्तो चिजहरूलाई तपाईँले नमानेर, ल्याउ नमानेर तपाईँले अवसरको रूपमा लिनुपर्छ, हो किन? यिनी भनेको तपाईँको एउटा बढ्ने, अगाडि बढ्ने तपाईँको एउटा ज्ञानको कुराहरू हो कि, हो किन? कोही हुनुहुन्छ भाग लिने इच्छुक होइन? कसैलाई पनि म अगाडि बढ्छु। वक्तित्व कला भनेको तपाईँको के हो? वक्तित्व कला भनेको के हो? तपाईँको अलिकति बोल्ने, अलि आफ्नो मन्तव्य दिने होइन, चाहिँ कुराहरू हो। यसले चाहिँ तपाईँलाई समाजमा तपाईँले यसले चिनाउँछ, अगाडि बढ्ने, तपाईँ अगाडि बढ्ने, तपाईँले धेरै अगाडि तपाईँलाई फड्को हान्नको लागि तपाईँले यसले साथ दिन्छ, सपोर्ट दिन्छ है। त्यही भएर वडामा हाम्रो यसरी कार्यक्रम आउँदाखेरि तपाईँले छुटाउनुहुन्न, मिस गर्नुहुन्न है, भन्नु है गएर है। अनि सबैजनाले जस्तै हरियाली पथमा एकजनालाई हामीले कार्य समितिको सदस्य होइन या पदाधिकारीहरू राख्यौँ भने हाम्रो टिममा आउने सम्पूर्णलाई हरियाली पथको लिएर आउने होइन। त्यही त्यस्तै नै सुपा देउराली पथको होइन। ल अहिले हामीले यहीँबाट विचार गरौँ न, कुन पथको धेरै आएको। ल गिरी गणेश पथको को को हुनुहुन्छ होला? गिरी गणेश पथको छैन। अब भक्ति पथको हात खडा गर्नुहोस्।
भक्तिपथमा हुनेले चाहिँ हात उठाउनुहोस् नानी बाबुहरू।
लाइन ल भक्ति पथको दुईजना, तिनजना, चारजना।
तिनजना, चारजना, चारजना।
अब हरियाली पथको
पछाडि।
1 2 3 4 5 6 7 8 9 10 जना हरियाली पथको भाइ भन्नाले म्याक्सिमम चाहिँ भेट्टाउनु भन्नाले लगभग चाहिँ हरियाली पथै जस्तो धेरै उयो सहभागिता रहेछ। भनेपछि रानीका अब को आउँछ? सिमल पथ। सिमल पथको एउटालाई गेट झान्नेको रहेछ है।
सिमल पथको को को छ बाबु नानीहरू?
अब सुपा देउराली पथ, रानीघाट पथ।
अब विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि टोल विकास संस्थाका उपाध्यक्ष श्री वीरभद्र थापाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। टोल विकास पदाधिकारी सबैलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्णलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको बैठकबारे प्रश्न पारिदिनु हुन यसै संसारीमाई बाल समूहका अध्यक्ष सुभाष पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। धन्यवाद कार्यक्रम विशेष हाम्रो संसारीमाई टोल विकासका अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र यस संसारीमाई टोल विकासबाट आउनुभएका अन्य अभिभावकज्यूहरू र यस आज महत्त्वपूर्ण मिटिङमा आउनुभएका हाम्रा यस संसारीमाई बाल समूहका भाइ बहिनी दिदीहरू ल स्वीकार्नुहोस्। म संसारीमाई बाल समूहको अध्यक्ष सुभाष पौडेलको तर्फबाट न्यानो अभिवादन। आजको हाम्रो मासिक नियमित बैठक चाहिँ धेरै लामो समयपछि हुन गइरहेको छ। आजको हाम्रो मासिक नियमित बैठक चाहिँ सातौँ बैठक रहेको छ र आज चाहिँ हामीले मासिक नियमित बैठकमा छलफल गर्नेछौँ र हामीहरूले चाहिँ लामो समयदेखि बैठक गर्न नसकेको कारण हामीहरूले पहिल्यै हामीले खेलकुद आयोजना गर्ने भनेका थियौँ। त्यो केही समय परिस्थितिका कारणले हुन सकेको थिएन र अब चाहिँ हामीहरूले अब छिटै नै ब्याडमिन्टन हुन्छ, स्पोर्ट्स गेमहरू हुन्छ, त्यो आयोजना गर्नेछौँ र यहाँ आउनुभएका सम्पूर्णले त्यसमा सहयोग दिनुहुन्छ। र हाम्रो चाहिँ आज चाहिँ मलाई कता कता उपस्थिति नरहेको भइरहेको छ। तपाईँहरूले अन्य बैठकहरूमा आउने बेला घर नजिक भएको साथीहरूलाई लिएर आउनुहुन्छ होला भन्ने आशा राख्दछु र आजको हाम्रो महत्त्वपूर्ण बैठकमा सबैले साथ दिनुहुन्छ होला भन्ने आशा राख्दै म बिदा हुन्छु। धन्यवाद।
यसै कार्यक्रमका प्रमुख अतिथि श्री मोहन थापाज्यूलाई पनि आफ्नो आफ्नो भनाइहरू राखिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालन गर्छु। यस संसारी टोल बाल समूहका अध्यक्ष बसेको र सम्पूर्ण बाल समूहका पदाधिकारीज्यू लगायत संसारी टोल विकास संस्थाका सम्पूर्ण कार्यसमितिका सदस्यज्यू र।
भनाइहरू प्रस्तुत गर्दै समापन गरिदिनका लागि यसै संसारी माई बाल समूहका अध्यक्ष सुभाष पौडेलज्यूलाई आफ्ना भनाइहरू राखिदिन यहाँ आमन्त्रण गर्दै म पनि यस कार्यक्रमबाट
कार्यक्रम
यसै कार्यक्रमकी सञ्चालिका प्रसन्ना शर्मा यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
ठोको ताली, ठोको ताली।
धेरै धेरै धन्यवाद सबैले।
आइज हनुमान, आइज।
नमस्कार, म संसारी बाल समूहको र आज चाहिँ हामीले हाम्रो मासिक नियमित बैठकमा चाहिँ ब्याडमिन्टन यही आउँदो 20 गते आयोजना गर्ने भएका छौँ र यस ब्याडमिन्टन आयोजना गर्ने बिहान 7 बजे समय हुनेछ र सबैले सुन्नुहोला। 20 गते अब आउने बुधबार, 20 गते अब आउने बुधबार ब्याडमिन्टन बिहान 7 बजे हुनेछ। हाम्रो ब्याडमिन्टन चाहिँ यही भुपु सैनिकको ब्याडमिन्टन ग्राउन्डमा हुने हो र त्यसको लागि चाहिँ सबैले आफ्नो ब्याट लिएर आउनु पर्नेछ। अनि त्यस्तै गरी
नबोल त, ओइ नबोल्न हुँदैन ल,
गर्नुपर्छ। अनि त्यस्तै गरी
ओइ नबोल्न त।
को मेसेन्जर ग्रुपमा एड हुनु, सबैले ध्यान दिएर सुन्नु होला। अनि
भाइ मैले बाँदरसिम फालिदिन्छु।
त्यस्तै गरी को को मेसेन्जर ग्रुपमा एड हुनुहुन्न, एड गर्नु होला र अब आउने बैठकहरूमा हजुरहरू उपस्थित हुनुहुन्छ होला। र त्यसको लागि चाहिँ कप चाहिँ यही संसारीमाई टोल विकासले प्रदान गर्ने हो खेलको दिन, अनि प्राइजहरू रहनेछ। अनि त्यस्तै गरी चाहिँ अन्य बैठकहरूमा तपाईँहरूले आज आएभन्दा सङ्ख्या बढाउनु हुनेछ र अब आउने बैठकमा घर नजिक भएका अन्य बालबालिकाहरूलाई लिएर आउने हुनुहुन्छ भन्दै आजको बैठक यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
आज संसारीमाई टोल विकास संस्थाको बाल समूहको नियमित बैठक र अहिले हाम्रो बाल समूहको नानी बाबुहरूलाई नास्ता पानी वितरण भइरहेको कार्यक्रम छ। आज संसारीमाई टोल विकास संस्थाको बाल समूहको नियमित बैठक र अहिले हाम्रो बाल समूहको नानी बाबुहरूलाई नास्ता पानी वितरण भइरहेको कार्यक्रम छ।